एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। हेर्न जानुपर्छ है परालको आगो।
नेपालमा सबैभन्दा सस्तो सोफाको खोजीमा हुनुहुन्छ भने हामी तपाईँहरूलाई लिएर जाँदैछौँ फर्निचर अड्डा। नेपालमै पहिलो पटक स्वास्थ्यको लागि एकदमै फाइदाजनक रिबन्डेड फर्म युज गरेर बनाइएको सोफाहरू। हामी हजुरहरूले देखाएको डिजाइन बमोजिम पनि सोफाहरू कस्टमाइज गर्ने गर्दछौँ। हजुरहरूले सोच्दा पनि नसोचेको प्राइसमा हामीले सोफाहरू अभाइलेबल गराइरहेको छौँ। काठमाडौँ, भक्तपुर, ललितपुर भ्यालीभित्र हुनुहुन्छ भने अझ फ्री होम डेलिभरीको सुविधा पनि रहेको छ। अल ओभर नेपाल पनि डेलिभरीको व्यवस्था रहेको छ। लोकेसन गोठाटार पहिलो पुलको ठ्याक्कै अपोजिट साइडमा फर्निचर अड्डा।
पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तिमीहरूले जति झुट बोले पनि नि माथिबाट भगवान्ले सबै हेरिराख्नु भएको छ। याद राख, यदि मेरो बच्चालाई केही भयो भने नि म तिमीहरू दुइटैलाई छोड्दिनँ, मारिदिन्छु। म मेरो बच्चालाई जसरी भए पनि जन्माउँछु।
यदि तिमीले यो काम गर्न सकिनौ भने म नै तिम्रो स्कुटर चलाएर त्यसलाई ठोकिदिन्छु। तर जसरी भए पनि हाम्रो यो प्लान सक्सेस हुनै पर्छ। बुझ्यौ आरती? कस्तो लाग्यो मेरो आइडिया?
एकदम ठिक छ शक्ति, अब सकिन्छ त्यो सपनेको चुरखुरी।
बरु आफ्नो छोरीलाई कुट्नुहोस् बुवा, मलाई यही लौरै लौराले हान्नुहोस्, तर बिन्ती छ मसँग यसरी नरिसाउनुहोस्।
यत्रो काण्ड रचिसक्दा पनि यही घरमा बसेकी छौ, यही घरको मानो खाएकी छौ। तिमी खुसी हौ कि तिम्रो सासूले यो घर छोडेर जाँदा पनि मैले तिमीलाई यो घरबाट निकालेको छैन।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
मलाई देखेर किन भागेको थिइस्? अस्ति त सपना घरमा किन गएको थिइस्? आकाश भाइले तिमीहरूले कहाँ लुकाएर राखेको छौ भन्।
ओइ छोडे, त को होस् त? तैँले मलाई चिनेकै छैनस्। मेरो केटाहरू ल्याएर तँलाई करङ हाट्न परोस्। छोडिदे मलाई।
मलाई तेरो केटाहरूसँग केही पनि मतलब छैन। मलाई त केवल सपना र आकाशको मिलन गराउनु छ। आकाश भाइ कहाँ छन् भन्, तिमीहरूले कहाँ लुकाएर राखेछौ?
त्यो आकाश मरिसक्यो। मरिसकेको मान्छे जिउँदो छ भनेर खोज्दै आउँछस्? त पागल होस्। मरेको मान्छे कहिले फर्केर आउँछ? अब के आकाशको भूतसँग गराउँछस् सपनाको मिलन? गएर भन्दे त्यो सपनालाई, त्यसको कोही मरिसक्यो, त्यसलाई पर्खेर नबस भनेर।
साले आकाश भाइ जिउँदै छन्, तिमीहरूले कहाँ लुकाएर राखेका छौ भन्।
ओए, तँलाई मैले पहिला नै भनेको होइन गाउँ फर्केर जा भनेर? सहरमा मरेको मान्छे खोजेर बस्छस्। एकचोटिलाई बाँचिस्, अर्कोचोटि मर्लास्। फुरुक्क जा गाउँ फर्केर।
Cheers.
बिदाको दिनमा आफ्नो कोठा छोड्न मिल्दैन भन्थ्यौ नि, अनि मिल्ने रहेछ। अबदेखि मलाई तिमीले सधैँ यसै गरी भेट है। तिम्रो त्यो दुईटा रुमबाट काठमाडौँको आफ्नै घरमा बस्ने हैसियत बनाइदिन्छु।
मिलाएपछि त जे पनि मिलिहाल्छ नि Shivani. A sorry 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 Shivani ma'am. म बिचरा बुढी भक्तलाई आफ्नो रूप र पैसाको जालमा पारिहाल्यो, अनि म घरकीलाई छोडेर अर्कीसँग रमाउँदैछु।
तिमीले मलाई माया गरेको कि मेरो पैसालाई अर्जुन? जिस्केको हो। मलाई थाहा छ तिमी मलाई नै माया गर्छौ, अनि घरकी बुढीलाई चाहिँ मायाको नाटक मात्रै गर्छौ हैन? बिचरा तिम्रो बुढी र छोरा तिमी आउँछौ भनेर पाकेको भात कुरेर बसिरहेका होलान्, तर उनीहरूलाई के थाहा अफिसको मिटिङको बहानाले तिमी र म रमाइलो गरिरहेका छौँ भनेर। अनि तिमी रुममा पनि आज जाँदैनौ।
तर मलाई मुना र अनुरोधले धेरै माया गर्छन् शिवानी। कहिलेकाहीँ त तिम्रो यो जागिर सागिर सब छोडिदिउ जस्तो लाग्छ, अनि तिमीसँग यसरी भेट्न पनि छोडिदिउ जस्तो लाग्छ।
के रे, तिमीले मलाई छोड्ने? यदि मैले भनेको जस्तो भएन भने मैले चाहिँ तिमीलाई छोडिदिन्छु। जुन दिन मैले तिमीलाई छोड्छु नि, तिम्रो बुढी, तिम्रो छोरा अनि तिमी काठमाडौँको रोडमा भिख मागेर हिँड्नुपर्छ। अब तिमी आफै सोच, काठमाडौँको करोडौँको घरमा बस्ने कि काठमाडौँकै रोडमा भिख मागेर बस्ने?
शिवानी तिमी पनि, म जिस्केको हो क्या? म तिमीलाई कहाँ छोड्छु र भन त? म यसै गरी सधैँ मुनाको आँखा छली छली तिमीलाई भेट्न आइरहनेछु र तिमीलाई खुसी दिइरहनेछु।
सुन न अर्जुन, आज तिमी मसँगै बस्छौ नि है, अनि आफ्नो बुढी भएको ठाउँमा नि जाँदैनौ नि, किनकि आजको लागि तिम्रो बुढी म नै हो।
जाँदिनँ, आज म यहीँ बस्छु। भोलि बिहानै गएर मुनालाई केही बहाना बनाइदिन्छु, उसले त पत्याइहाल्छ नि।
साह्रै सोचिछ तिम्रो बुढी। तर अर्जुन, हामी एकअर्काको आवश्यकता पुरा गर्नको लागि धेरै नजिक भएका छौँ। केही गरी हामी छुट्नै नसक्ने भयौँ भने तिम्रो छोरा तिम्रो बुढी छोडेर मसँग बिहे गर्न तयार हुन्छौ?
जुन दिन तिम्रो नचाहिने भिडियो आयो र सारा गाउँलेहरूले हामीलाई वचन लाए हो, त्यही दिनदेखि तिमी हाम्रो बुहारी रहेनौ। छोरी हुने त परैको कुरा, तिमी हाम्रो बुहारी होइनौ, मात्र एउटै घरमा बस्ने नाता नभएको मान्छे हौ। याद गर, तिम्रो कारणले मेरो छोरासँग पनि नाता तोड्न नपरोस्। मेरो मन त्यति मरेको छ।
म के गरेर बुवालाई सम्झाउँ? के गरेर पहिलाको जस्तै माया र विश्वासलाई फर्काउँ म? शिशिरले मलाई माफी दिए पनि आमा र बुवाको नजरबाट गिरेर म कसरी खुसी हुन सक्छु? मलाई सबैको माया चाहिन्छ। मबाट मेरो आमा बुवाको माया खोज्ने, मेरो सुन्दर परिवारलाई भताभुङ्ग पार्ने त्यो पापी चक्रेको करतुत म सबै शिशिरलाई सुनाउँछु। म जसरी पनि आमा बुवाको मन जितेरै छोड्छु। त्यो चक्रेलाई त्यसले गरेको कुकर्मको सजाय दिएरै छोड्छु।
हेलो सन्ध्या, के गर्दैछौ? सन्ध्या, तिमी किन केही नबोलेकी? बोल न। हिजो बेलुका पनि फोन गरेर केही पनि भनिनौ। गाउँमा सबै ठिक छ नि? सन्ध्या, फेरि केही कुरा लुकाएकी छौ र मसँग? सन्ध्या, सन्ध्या, तिमी रोइरहेकी छौ हो? के भयो भन न। तिमी यसरी रोइरह्यो भने म यो सहरमा आफ्नो लक्ष्यमा कसरी पुग्न सक्छु? मलाई शत्रुहरूलाई जित्नु छ, सपनाको खुसी फर्काउनु छ। तिमी हाँसेर बोल्देऊ, म संसार जित्न सक्छु सन्ध्या। म यहाँ आकाश बाहिर सपनाको मिलन गराएर मात्रै गाउँ फर्किन्छु। के भयो भन न। तिमीले मसँग फेरि केही कुरा लुकाएकी छौ हो?
किन लुकाउँछु र? एकपटक गल्ती गरेर पल पल मरिसकेको छु। मनमा नै कुरा गुम्स्याएर आफैलाई कमजोर बनाइसकेको छु। सबै कुरा भन्छु, त्यो चक्रे अझै पनि यही गाउँमा छ।
नमस्ते बुवा हजुर। अझै पनि गाउँ समाजमा मुख देखाएर हिँड्दै छैन त? बुहारीको भिडियो त हेर्नुभयो होला, राम्रो थियो नि है?
बाबु हेर्नुहोस्, तपाईँले कुन उद्देश्यले भिडियो बनाउनु भयो मलाई थाहा छैन, तर त्यो भिडियोको कारणले हाम्रो परिवारमा धेरै तनाव भएको छ। हाम्रो गाउँ समाजमा समेत हाम्रो बेइज्जत भएको छ। हामीलाई थाहा छ, हामीले आफ्नै ठानेको मान्छेको कारणले गर्दा आज यो दिन देख्नु परेको छ। हामीले तपाईँ विरुद्ध पुलिसमा उजुरी पनि दिन सक्थ्यौँ, तर सन्ध्याको कारणले गर्दा दिएनौँ। यसै पनि हाम्रो परिवार फुटिसक्यो। त्यसैले तपाईँ यो गाउँबाट गइदिनुहोस्, बिन्ती छ।
बुहारी पनि यही भन्ने, ससुरा पनि यही भन्ने होइन? तपाईँहरूलाई म यो गाउँमा बस्दा के समस्या भयो भन्नुहोस् त? हजुरको घर पो बिगारिदिएको त। यही गाउँमा बसे पनि हजुरकोमा आएर मागेर एक छाक खाएको छु त छैन नि होइन? आफ्नै त खाएको छु।
ठिक छ, मलाई जेलमा लगेर कोचिदिनुहुन्छ भने कोचिदिनुहोस्, त्यहाँ बसेर मजाले सरकारी भात खान पाउँछु। यसै पनि बुवा हजुर, मलाई जेलमा बस्ने बानी परिसकेको छ। अब महिना महिना जेल गएन भने चाहिँ त्यहाँको न्यास्रो लाग्न थालिसकेको छ मलाई।
मलाई जेल जान पनि मजा लाग्छ, जेलबाट भाग्न पनि मजा लाग्छ बुवा हजुर।
डिभोर्स गरिसकेपछि पनि अरूको जीवनमा आएर सास्ती दिएर के पाउँछौ तिमीले? तिमीहरूमा त्यस्तै माया थियो भने डिभोर्स किन गरेको? मेरो छोरालाई र हाम्रो परिवारलाई दुःख दिन? त्यो सन्ध्यालाई माया गरेर राखेको भए आज यस्तो हुन्थ्यो?
मलाई माया लाग्दैन, सन्ध्याको माया लाग्दैन मलाई। मलाई त मात्र बदला लिनु थियो, लिएँ। सन्ध्यालाई मैले तिमी भेट्न नआए म मर्छु सन्ध्या भने, सन्ध्या मलाई भेट्न आइन्, मैले सन्ध्यालाई रुँदै अगालो हालेँ। अनि मैले त्यो भिडियोलाई एआईबाट के के बनाएँ। सन्ध्या मसँग पछि पनि आएर रुँदै थिए, मेरो स्वर्ग जस्तो परिवार किन नर्क बनाइस् भनेर रुँदै थिए। मेरो बुवा आमा जस्तो सासू ससुरालाई किन दुःख दिइस् भनेर रुँदै थिए। तर मलाई के को मतलब, मैले त चाहेको त्यही थिएँ।
म अझै पनि यही गाउँमै बसिरहेको छु बुवा हजुर।
हजुरहरूले जे सक्नुहुन्छ त्यो गर्नुहोस्, म जे सक्छु त्यो गर्छु।
सन्ध्याले यो सबै भइसकेपछि पनि अझै यसलाई भेट्ने गरेकी रहेछ। त्यही सन्ध्याको कारणले आज यसको यत्रो साहस बढेर आज मसँग पनि न्यु खोज्दैछ। त्यो सन्ध्या भन्ने आइमे कहाँसम्मको रहेछ त? हाम्रो परिवारसँग दोहोरो खेल खेलिरहेको रहेछ। मसँग आएर रुँदै माफी माग्ने, गल्ती भयो भन्ने, अनि यसलाई भेटिरहने। मलाई लाग्छ त्यसले मेरो छोरासँग बेस सम्पत्तिको लागि गरेकी थिए, अनि यसमा यो चक्रे पनि मिलेको थियो।
आकाश, अघि शिशिरले फोन गर्नुभएको थियो, हजुर कता हुनुहुन्छ, हजुरलाई कतै लुकाइएको छ भनेर दिनरात नभनिकन खोज्दै हुनुहुन्छ अरे। आकाश भाइ फर्केर आउनुहुन्छ, तिमी चिन्ता नगर है सपना भन्नुभएको छ। सधैँ जस्तो त्यो दिन पनि म फर्केर आउँछु, तिमी पर्खेर बस है भनेर ड्युटीमा जानुभएको थियो। तर अहिलेसम्म पनि किन फर्केर आउनु भएन आकाश?
धेर हिरो भएर हिँड्ने होइन। मेरो इन्सपेक्टर साहबलाई बजारमा चोरहरूले आँखा लायो भने म के गर्नु?
यो पुलिसले चोरलाई आँखा लाउने हो, चोरले यो पुलिसलाई होइन नि।
मैले मन चोरहरूको कुरा गरेको। सहरमा कति राम्री राम्री केटीहरू हुन्छन्, मेरो इन्सपेक्टर साहबलाई चोरेर लग्यो भने?
मेरो मन चोर्नलाई मेरो मन मसँग हुनु पर्यो नि। मेरो मन त पहिला नै सहरको होइन, गाउँको यो सपनाले चोरिसक्यो। अनि के हो, मैले अरू केटीहरूलाई हेर्छु कि अरू केटीहरूले मलाई आँखा लाउँछन् कि भन्ने तिमीलाई त्यत्रो डर छ? होइन, कसले आँखा लाउँछ भन त, म बिहे भइसकेको मान्छेलाई।
लाउँछन् नि, के थाहा, अरू केटीलाई हजुरको बिहे भएको छ भनेर थाहा नहुन पनि त सक्छ। बिहे भएको छैन भन्ठानेर अरू केटीले हजुरलाई नजर लायो भने, अनि हजुरले पनि मभन्दा राम्री केटी पाएर मलाई बिर्सिनु भयो भने, मलाई छोडेर टाढा जानुभयो भने?
म तिमीलाई छोडेर कहिले पनि टाढा जाँदिनँ सपना, म सधैँ तिम्रै साथमा हुन्छु। यदि म काम परेर 2-4 दिन टाढा गएँ भने पनि म मेरी सपनाको सपनामा आइहाल्छु नि, अनि मायाले धेरै सताउँछु। अब अरू केटीले मलाई मन पराउँछन् भन्ने जस्तो लाग्छ तिमीलाई भने एउटा काम गर,
के काम?
तिम्रो त्यो ओठको लिपस्टिक ओठैले चुमेर मेरो गालामा लगाइदेऊ। म त्यो कहिले पनि मेटाउँदिनँ, अनि कोही केटी पछि पनि लाग्दैनन्।
अँ, मुख धुँदा मेटिँदैन क्या?
मेटियो भने फेरि लगाइदेऊ, दिनदिनै लगाइदेऊ। ल लगाइदेऊ त।
छ्या, अहिले आमा र दिदीले देख्नु भने के भन्नुहुन्छ क्या? हजुर त कति मात्तिनु भएको।
ल त्यसो भए म तिम्रो गालामा मायाको छाप लगाइदिन्छु, आँखा चिम्म गर त।
ल भयो है भयो, बिहान बिहान के हो र यस्तो?
ल ल ठिक छ, यो काम राति गरौँला है। अफिस जाने बेलामा न्यानो माया देऊ न त, बाहिर अलि जाडो छ क्या।
हजुरलाई यति धेरै माया गर्ने हजुरकी सपना र हजुरको बच्चा हामी पर्खेर बसेका छौँ। हजुर छिट्टै आउनुहोस् है।
अर्जुन, के गर्दैछौ तिमी?
यो हजुरले के गरे? अहिले अरू कसैले देख्यो भने के भन्छ भन त?
अर्जुन, मलाई तिमी कहिले तपाईँ कहिले तिमी नभन त, तिमी मात्रै भन। यो अफिस मेरो, मेरो अफिस मेरो मर्जी, कसैले देखेर के फरक पर्छ?
अब अफिसमै त म म्यामलाई तिमी कसरी भन्न सक्छु? रेस्पेक्टको पनि त कुरा छ। बाहिर हुँदा फोनमा बोल्दा त तिमी भनेकै छु नि, मलाई पनि कहाँ तिमीलाई तपाईँ हजुर भन्न मन लाग्छ त।
ठिक छ ठिक छ। अनि सुन त, आज राति पनि हिजो भेटेकै ठाउँमा आऊ है। हिजो त तिमीलाई के भयो भयो, सन्चो छैन भनेर बिचैमा हिँड्यौ। साह्रै सोचिछ तिम्रो बुढी। तर अर्जुन, हामी एकअर्काको आवश्यकता पुरा गर्नको लागि धेरै नजिक भएका छौँ। केही गरी हामी छुट्नै नसक्ने भयौँ भने तिम्रो छोरा तिम्रो बुढी छोडेर मसँग बिहे गर्न तयार हुन्छौ?
शिवानी, मलाई कस्तो गाह्रो भए जस्तो भयो, कस्तो टाउको दुखे जस्तो भयो। म तिमीसँग पछि भेट्छु है शिवानी, मैले जान्छु ल।
अर्जुन, अर्जुन, के भयो तिमीलाई? किन गएको तिमी? झन् आज तिमी र म सँगै बस्ने भनेको होइन, किन यसरी बिचमै छोडेर गएको? यस्तो नगर त अर्जुन। आज राति चाहिँ आऊ है, तर नफर्किने गरी आउने।
के भनेर रुमबाट बाहिर निस्किनु? हिजो त बल्ल बल्ल म्यानेज गरेर बाहिर निस्केको। सधैँ राति राति घरबाट बाहिर निस्किँदा घरमा शङ्का हुन्छ कि म्याम, अनि फेरि यो राति बस्न त अलिक मिल्दैन कि।
जसरी हुन्छ मिलौ, अफिसको मिटिङ छ भनिदेऊ न। त्यसमाथि तिम्रो बुढी त्यति सोझी छ, जे भन्यो त्यही पत्याइहाल्छन्। जसरी हुन्छ मिलाऊ है, अरू कुरा मलाई थाहा छैन। जसरी हुन्छ आऊ। तिमीले मलाई तिम्रो समस्या सुनाउँदाखेरि तिम्रो परिवार र तिमीलाई मैले साथ दिएको छु, अब तिमीले मलाई साथ दिनुपर्छ। तर बिचमा छोडेर जान पाउँदैनौ नि, याद गर है। ल, अब राति नै भेटौँला। अब तिमी आयौ भने तिम्रो स्यालेरी डबल हुन्छ। आउने कि नआउने तिम्रो विचार।
मरिसकेको मान्छे जिउँदो छ भनेर खोज्दै आउँछस्? त पागल होस्। मरेको मान्छे कहिले फर्केर आउँछ? अब के आकाशको भूतसँग गराउँछस् सपनाको मिलन? गएर भन्दे त्यो सपनालाई, त्यसको कोही मरिसक्यो, त्यसलाई पर्खेर नबस् भनेर।
होइन होइन, त्यो मान्छेले पक्कै पनि झुट बोलेको हो। आकाश भाइ जिउँदैछन्। आकाश भाइ गायब हुनुमा त्यो मान्छेको पनि हात छ। पक्कै पनि त्यो आरती र शक्तिसँग मिलेको छ। त्यो मान्छेबाट यो घटनाको बारेमा धेरै कुरा थाहा हुन सक्थ्यो, तर बिचमै भाग्यो। भएको चाहिँ के थियो होला? त्यो दिन सपनासँग बिदा मागेर आकाश भाइ ड्युटीमा जान्छु भनेर प्रहरी चौकी त पुगे, तर प्रहरी चौकीबाट फिल्डमा खटिन जाँदा बाटैबाट उनलाई गायब बनाइएको हुनुपर्छ। त्यो दिन भएको आन्दोलनमा केही आन्दोलनकारी र पुलिसहरूले पनि ज्यान गुमाए। यता आरती र शक्तिले त्यो आन्दोलनमा आकाश भाइ पनि मरे भनेर मर्नेहरूको सूचीमा आकाशको नाम पनि हाले। अनि केही पुलिसहरूको मिलेमतोमा आकाशको लास भनेर अर्कैको लास चलाइयो र यति बेला आकाशलाई तिनीहरूले कतै लुकाएर राखेका छन्। आकाश भाइ जिउँदैछ, नत्र भने सम्पत्तिकै लोभमा परेर आरतीले आफ्नै भाइलाई कसरी मार्न सक्छिन्? मान्छे त्यति साह्रो निर्दयी कसरी बन्न सक्छ? खै यो त मेरो अनुमान मात्र न हो। अब भएको के थियो त भगवान्लाई नै थाहा होला। खै के के पो गर्ने होला।
उता सन्ध्यालाई त्यो चक्रेले अझै पनि दुःख दिइरहेको रहेछ। म गाउँ नगएसम्म त्यता पनि केही ठिक नहुने भयो। यता सपनालाई आकाश भाइसँग तिम्रो मिलन जसरी पनि गराउँछु भनेर भनेको छु। मैले आकाश भाइलाई जति सक्दो चाँडो पत्ता लगाउनुपर्छ। कहाँ छन् होला त आकाश भाइ?
तँलाई मैले पहिला नै भनेको होइन गाउँ फर्केर जा भनेर? सहरमा मरेको मान्छे खोजेर बस्छस्। एकचोटिले बाँचिस्, अर्कोचोटि मर्लास्। फुरुक्क जा गाउँ फर्केर।
आकाश भाइलाई त्यो शक्ति र आरतीले नै लुकाएर राखेका हुन् भन्ने दरिलो प्रमाण नभेटेसम्म म तिनीहरूको अगाडि पर्दिनँ भन्ने सोचेको थिएँ। तर अब सत्य के हो तिनीहरूकै मुखबाट ननिकाली भएन। त्यसपछि गाउँ जान्छु अनि त्यो चक्रे फट्टालाई पनि जेलमा लगेर खोज्छु। त्यो अघिको गुन्डालाई भेट्न अब गाह्रो छ। अब शक्ति र आरतीकै विशेष निगरानी राख्छु। अब पत्ता लाग्छ आकाश भाइ कहाँ छन् भन्ने कुरा अब पत्ता लाग्छ। त्यो मान्छे त अलिकति पनि विवेक नभएको मान्छे रहेछ सन्ध्या। तिमीले त्यसरी राम्रोसँग सम्झाइसकेपछि त खुरुक्क हाम्रो गाउँ छोडेर गयो हुन्न थियो? गएनछ। भनेपछि त्यसले हाम्रै गाउँमा बसेर तिमीलाई अझै धेरै दुःख दिने सोच्दैछ। यति बेला म गाउँमा भएको भए त्यसलाई कसरी तह लगाउँथेँ, कसरी ठिक पार्थेँ मलाई मात्रै थाहा छ। तर के गर्नु, यहाँको काम पनि सकिया छैन। म अहिले नै गाउँ आउन मिल्दैन सन्ध्या।
त्यसले नाटक गरेर मलाई भेट्न बोलाएर त्यस्तो भिडियो बनाएर मलाई कति धेरै दुःख दियो। अब त गाउँलेहरूले पनि त्यो कुरा बिर्सिँदैछन्, कुरा काट्न छोड्दैछन्। तर त्यो चक्रे यही गाउँमा छ। म के गरौँ?
मूर्खको औषधि हुँदैन भनेर भनिन्छ सन्ध्या। त्यो मान्छेलाई जति जेल हाले पनि त्यो सुध्रिने रहेनछ। जतिपटक जेल हाल्यो झनै बदलाको भावना लिएर जेलबाट भाग्दो रहेछ। अब त्यसलाई पुलिस कहाँ बुझाएर हुँदैन सन्ध्या। तिमी त्योसँग न्यु खोज्न नजाऊ। यदि त्यो तिमीसँग न्यु खोज्न आउँछ र तिमीलाई केही गर्छ भने त्यसको प्रतिकार गर। अनि त्योसँग मात्रै होइन, गाउँलेहरूसँग पनि नजर झुकाएर डराएर मुन्टो लुकाएर हिँड्नु पर्दैन सन्ध्या। तिमीले केही पाप गरेकी छैनौ सन्ध्या। सबैसँग आँखामा आँखा जुधाएर कुरा गर। हेर, तिम्रो श्रीमानले नै तिमीलाई गलत सोचेको छैन भने अरूसँग किन डराउँछौ, अरूसँग किन झुक्छौ? त्योसँग मात्रै होइन, गाउँलेहरूसँग पनि नजर झुकाएर डराएर मुन्टो लुकाएर हिँड्नु पर्दैन सन्ध्या। तिमीले केही पाप गरेकी छैनौ सन्ध्या। सबैसँग आँखामा आँखा जुधाएर कुरा गर। तिम्रो श्रीमानले नै तिमीलाई गलत सोचेको छैन भने अरूसँग किन डराउँछौ, अरूसँग किन झुक्छौ?
अब म यो घर छोडेर जान्न। मैले गर्दा टुक्रिएको यो परिवारलाई एकै ठाउँमा समेट्छु। आमाले मायाले दिनुभएको यो पछ्यौरीले मुख छोपेर हिँड्दिनँ, बरु यसलाई मायाले सँगालेर दराजमा राख्छु।
सुन आरती, त्यो भक्तेलाई शिशिरले समातेर कुटेर अहिलेसम्म सबै करतुत बाहिर आइसक्थ्यो होला। धन्न बेलैमा त्यो भक्तेले मलाई फोन गर्यो र म गाडी लिएर गएर बचाएर लिएर आएँ र त्यो शिशिरलाई मैले राम्रोसँग थर्काएको पनि छु। सायद अब त्यो गाउँ फर्किन्छ होला।
ठिक छ, तिमीले त्यो काम गरेछौ, अब यो काम म गर्छु। अब यो स्कुटी दौडाएर लगेर त्यसको भुँडीमै ठोकिदिन्छु। तिमी चाहिँ कतै लुकेर बस, त्यो पसल गएकी छे, पसलबाट फर्केर आउँदैछे, हामी गइहाल्नुपर्छ। हामीलाई कम्ता दुःख देखिछे, अब देख्छे त्यसले बाउको बिहे।
अनि तिमीले त्यसलाई स्कुटरले ठक्कर दिइसकेपछि तिमी चाहिँ नलड्नु नि, स्कुटी लिएर भाग्नु, बुझ्यौ? त्यसले तिम्रो स्कुटर चिन्छे भनेर साथीको स्कुटर लिएर आएको छु। यो स्कुटर लिएर गएर त्यसलाई ठोक दिएर खोलामा झार्दौ। मरी त नहाल्ने नि।
मरे पनि मरोस् न, आज त्यसको बच्चालाई स्वयं भगवान आएर पनि बचाउन सक्दैन। कि वार हुन्छ कि पार हुन्छ। त्यो स्कुटीको चाबी।
हिजो बिदाको दिनमा पनि कामले गर्दा अफिस जानु पर्यो है अर्जुन। धेरै काम भएर होला मध्यरातमा आउनुभयो। अनुरोध पनि नसुती हजुरलाई कुरेर बसिरहेको थियो। पछि मेरै काखमा निदायो। आज पनि फेरि अफिसबाट आउने बित्तिकै मिटिङ छ भनेर जाँदै हुनुहुन्छ। आज नजाँदा हुँदैन अर्जुन, कति दुःख गर्नुहुन्छ।
म यो सबै तिम्रो र बाबुको लागि गर्दै छु मुना। अब झन् स्यालेरी दोब्बर भइसके पछाडि त हाम्रो सबै समस्याहरू टरिहाल्छन् नि। बाबुले पनि चाहेको कुरा खान पाउँछ, लाउन पाउँछ। तिम्रो पनि त कति इच्छाहरू थियो होला नि, त्यो सबै पुरा हुन्छ मुना।
हस्, धेरै रात नपार्नुहोस् है, चाँडै आउनुहोस्।
आज राति पनि हिजो भेटेकै ठाउँमा आऊ है। हिजो त तिमीलाई के भयो भयो सन्चो छैन भनेर बिचैमा हिँड्यौ। आज राति चाहिँ आऊ है, तर नफर्किने गरी आउने।
के भयो अर्जुन?
के पनि होइन, म छिटै आउँछु।
बाबा, हजुरले स्यालेरी पाएपछि मलाई नयाँ स्कुलको ड्रेस किनिदिनु है। मलाई नयाँ ड्रेस लाएर स्कुल जानु छ। साथीहरूले पनि ड्रेस छैन भनेर जिस्काउँछन्।
साँच्ची मुना, अस्ति म्यामले दिनुभएको पैसा सबै भाँडातिर सक्यो होला है।
अँ सक्यो नि अर्जुन त्यो त।
अनुरोध, अब केही दिन कुरा है, म मेरो छोरालाई ड्रेस किनिदिन्छु। ड्रेस मात्रै किन, म मेरो छोरालाई राम्रो राम्रो खेलाउना किनिदिन्छु। तिमीले जे भन्छौ त्यही किनिदिन्छु। केही दिन कुरा है।
हजुरको म्याम त कस्तो हुनुहुँदो रहेछ,
कस्तो
राम्रो मान्छे। उहाँले स्यालेरी दिएपछि मेरो नयाँ ड्रेस आउँछ। उहाँलाई thank you भनिदिनु है।
भइहाल्छ नि, म्याम एकदमै राम्रो हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ उहाँ।
अर्जुन, पैसा पैसा भनेर काम काम भनेर खाना खान आराम गर्न चाहिँ नबिर्सिनु है। हिजो राति पनि आएर केही नखाइकन सुत्नुभयो, सायद कामले थाकेर पनि होला। हो, जीवन चलाउन पैसा पनि चाहिन्छ अर्जुन, तर हाम्रो खुसी पैसामा होइन, हजुरको साथमा छ।
तिमी चिन्ता नगर न मुना, म काम सँगसँगै आराम पनि गर्छु र मिटिङ सके पछाडि टन्नै खान्छु। अब काम नै त्यस्तै छ, के गर्नु, त्यही पनि सधैँ कहाँ हो र, कहिलेकाहीँ त हो नि। त्यही पनि म काममा हुँदा सधैँ अनुरोध र तिमीलाई सम्झिने रहन्छु।
हस्, मिटिङ सकेपछि चाँडै घर आउनुहोस् है।
हस्, म छिटै आइहाल्छु नि। अनुरोध, राम्रोसँग पढ है, म छिटै आउँछु।
हस् बाबा, छिटै आउनु है, म पर्खेर बस्छु।
हस्।
कहाँ जान लागेकी? सुन न सन्ध्या, तिम्रो र मेरो भिडियो त नक्कली पो रे, केही गाउँलेहरूले भनेका। कस्तो मान्छेहरू, तिमीले र मैले त्यस्तो मेहनत गरेर बनाएको भिडियो नक्कली पो भन्छन् है। गाउँलेहरूलाई सम्झाइदेऊ न, त्यो भिडियो नक्कली होइन सकली हो भनेर। अब हेर्ने बेलामा चाहिँ मजा लिएर हेर्छन्, अनि अन्तिममा आएर नक्कली हो भन्छन्।
त मेरो जीवनबाट किन नगएको? हँ, मेरो बदनाम गरिस्, मलाई रुवाइस्, शिशिर र मेरो नाता तोड्न खोजिस्, मेरो परिवार भत्काउन खोजिस्। तैँले सोचे जस्तो पुग्यो नि होइन? अब के खान मेरो वरिपरि घुमिरहेछस्?
अब म के गरौँ त सन्ध्या? घरमा फोन गरेर उर्मिलालाई म आउँछु है बुढी भन्यो, ठेक्कपट्टको काम सकेर मात्र आउनु न भन्छ। म कहाँ जाउँ भन त? उसले त सोचिराखेकी होला म यहाँ कसैको ठेक्कामा घर बनाउने काम गरिराखेको छु भनेर। तर त्यसलाई के थाहा म यहाँ कसैको घर भत्काउने काम गरिराखेको छु। सन्ध्या सुन न, तिमीसँग केही पैसा छ भने देऊ न। अब किन भन्ला के, अब म घर रित्तै जानु? यत्रो दिन ठेक्कापट्टा गरेको पैसा खोइ भन्ने उर्मिलाले, मैले के दिने? बरु सन्ध्या तिमीसँग पैसा छ भने देऊ न।
हेलो शक्ति।
हेलो आरती, तिमीले त्यो मुखमा स्कार्फ लगायौ, फेरि त्यसले चिन्ले नि।
अँ बाँधे बाँधे, राम्रोसँग बाँधे, त्यसले चिन्दिन।
खोइ त त्यो आउँदिन त। आरती, आरती त्यो I I, तिमी रेडी छौ नि?
रेडी छु, रेडी।
यसपालि हाम्रो काम गडबड नहोस् है आरती। हाम्रो काम जसरी पनि सफल हुनुपर्छ। त्यसको पेटको बच्चा जसरी पनि मर्नुपर्छ। ल तिमी राम्रोसँग गर है, म राख्छु।
एकैछिन एकैछिन सिरियल सक्यो भनेर भिडियो छोडेर नजानु होला है। मेरो एउटा कुरा सुनिदिनुहोस् र एकजना नव प्रतिभाशाली गायिकालाई सहयोग गरिदिनु होला है। एकजना गायिका हुनुहुन्छ, उहाँको नाम हो एलिना उदास। यस अगाडि घर बनाउने काम गर्ने अर्थात् सिकर्मी डकर्मीको काम गर्ने, चटपटे बेच्ने काम गर्ने थुप्रै सङ्घर्षहरू गर्दै नेपाली साङ्गीतिक क्षेत्रमा आएकी छिन्। मैले उनको लागि, गायिका एलिना उदास बहिनीको लागि एउटा गीत तयार पारेको थिएँ र उनले गाएकी थिइन्। उक्त गीत हो भइगो माया लाउँदिन। अब गीत तपाईँहरू माझ आइसकेको छ, शिशिर भण्डारी यही युट्युब च्यानलबाट आइसकेको छ है। हजुरहरूले हेरेर गायिका एलिना उदास बहिनीलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट दिनुपर्छ। एकजना घर बनाउने चेली, एकजना चटपटे बेच्दै आफ्नो चाहिँ परिवार पाल्दै आएकी चेलीले कस्तो गीत गाएकी छिन् त भनेर सुन्न, जान्न, बुझ्नको लागि चाहिँ युट्युबमा भइगो माया लाउँदिन सर्च गर्न सक्नुहुन्छ भने यो भिडियोको कमेन्टमा पिन गरेर मैले लिङ्क पनि दिएको छु, तल कमेन्टमा गएर हेर्नुहोस् त, लिङ्क पनि दिएको छु र उक्त गीत र भिडियो हेर्नुहोला। निकै नै मन छुने गीत रहेको छ। मैले शब्द र सङ्गीत भरेको छु भने त्यसमा चाहिँ अहिलेको चल्तीका मोडलहरू हुनुहुन्छ, बिना राउत हुनुहुन्छ, सरोज प्रजा हुनुहुन्छ, म छु, सँगै चाहिँ श्री थपलियाजी लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हजुरले एकपटक हेरेर गायिका एलिना उदास बहिनीलाई साथ र सपोर्ट दिनुहोला है, सबैले माया गरिदिनु होला, हेरिहाल्नु होला है। गीत युट्युबमा भेट्नु भएन नि, यहाँनिर आइरहेको छ नि त, यहाँनिर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, यहाँ थिचेर हेर्न पनि सक्नुहुन्छ है त। गीत हेरिदिनुहोस्, माया गरिदिनुहोस्। गीतको बोल रहेको छ भइगो माया लाउँदिन। फेरि मैले तपाईँहरूलाई सम्झाएँ, नाता सिरियल हेरेर आयौँ भनेर कमेन्ट पनि छोडिदिनु होला। अनि अर्को कुरा, आजको नाता सिरियलको भाग तपाईँहरूलाई कस्तो लाग्यो, नाता सिरियलमा के कस्ता कथावस्तु हेर्न चाहनुहुन्छ, आगामी कथावस्तु कस्तो भइदियोस् जस्तो लाग्छ, प्लिज कमेन्ट छोड्नु होला। र तपाईँहरूले च्यानल सब्सक्राइब चाहिँ पटक्कै गर्नु भएको छैन है। सिरियल हेर्नुहुन्छ तर च्यानल सब्सक्राइब गरिरहनु भएको छैन। धेरैभन्दा धेरै साथीहरूले च्यानल सब्सक्राइब नगरी सिरियल हेरिरहनु भएको छ। हजुरहरूले माया दर्शाइदिनु होला, साथ दिनु होला। त्यसको कारणले गर्दा हामी अझै राम्रा भागहरू, अझै राम्रो कथावस्तुहरू तपाईँ माझ पस्कन सक्छौँ र नाता सिरियल रेगुलर आउन सक्छ। नत्र भने हजुरको माया पाइएन भने त के हो के हो होइन त। सबैले माया गरिदिनु होला। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँबाट हाम्रो सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि अर्को भाग नाता सिरियलको अर्को भागको प्रतीक्षा गर्नुहोला। आजलाई भने चाहिँ नाता सिरियलबाट हामी बिदा माग्छौँ। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।